अब इन्भेस्टिगेसन यस्तो हो होइन, मर्डर केस अलरेडी रेजिस्टर गरिहाल्यो होला। मेन एक्युज हो, एक्युज पनि पक्रिहालेछ। त्यहाँदेखि वेपन अफ the offence त्यो पनि एज पर अब सिजर मेमोको डिस्क्लोजरको उसको हिसाबले पनि सिज गरिरहेछ। फर्दर अब एक्जामिनेसनहरू पनि सबै हुँदैछ। अब इन्भेस्टिगेसन त यस्तो हो नि, अब हामीले त्यो लापरवाही गर्ने कुरै आउँदैन कुनै एङ्गल। हामी त 110% त इन्भेस्टिगेसन, हामी त केस त कन्भिक्सन होस् भन्ने त्यो, किन हामीलाई त्यसकै लागि त पुलिस हो होइन। त्यो चाहिँ अब तपाईँलाई त्यो चाहिँ मेसेज चाहिँ उहाँको अघि उहाँले सोध्नु भएको थियो, त्यो मेसेज चाहिँ पास गर्नु।
सो वान मोर थिङ, यसमा जुन चाहिँ एक्युजले डिस्क्लोज गरेको जुन चाहिँ वेपन अफ अफेन्स छ होइन, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा त्यो रिकभर भयो। अनि त्यो रिकभर भइसकेर त्यो जुन चाहिँ वेपन अफ अफेन्स छ त्यो चाहिँ अटोप्सीमा गएर चाहिँ हामीले त्यहाँनिर अटोप्सी सर्जनहरूलाई देखाएर चाहिँ वेदर त्यो जुन चाहिँ वेपन छ, वेदर त्यो वेपनले त्यो खालको इन्जरी हुन सक्छ सक्दैन, वेदर त्यो इन्जरिजहरू त्यो वेपनले गर्नु सक्छ सक्दैन, so that has already been proved कि जुन चाहिँ नेचर अफ इन्जरिज छ with the weapon, it has already been matched. So यो हिसाबले एक्युज जो हामीले यहाँ हिरासतमा लिएको छौँ, he is the main accused. उहाँले he has confessed to the crime first of all. Second, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा weapon of offence we have recovered. अनि त्यो वेपन अफ अफेन्स र जुन चाहिँ इन्जरी उहाँको जिउमा, डिसिजको जिउमा, बडीमा इन्फ्लिक्ट भएको छ, that has been matched. So moreover investigation is on a right track. अब मेन हो कि इन्भेस्टिगेसन हाम्रो साइन्टिफिक इन्भेस्टिगेसन पनि हुँदैछ होइन, so we will get the motive also, motive behind it, so that we will disclose after later phase of investigation. त्यो हामी पनि क्लियर होस्, तपाईँहरूलाई पनि क्लियर होस् भनेर।
म त एक वर्ष अगाडि भेटेको।
अब त्यो मान्ने मान्छे सिलिन्डर गरेको भन्छ, त्यो मान्ने मान्छे पनि सिनियर सिटिजन, त्यो पनि उयो चाहिँ 82 वर्ष फरेस्ट, त्यो मान्छे उयो चाहिँ के हो, त्यत्रो सिनियर सिटिजनले उसलाई कम्ती पनि चार पाँचजना हिर्काएको हो, एक्लैले त्यो मान्छेले गरेको होइन।
होइन, अन्त त्यत्रो सिनियर त्यस्तो हजुर, सिनियर सिटिजन सक्दै सक्दैन नि जिम गर्ने मान्छे। अहिले दिँदैन नि, कोर्टमा आउँछ कि होइन।
पोस्टमार्टमको रिपोर्ट अहिले 2 महिना
हामी तपाईँलाई परिवार पक्षलाई
परिवार पक्षलाई पनि हामी भेट्छौँ है। अब हाम्रो त भाइहरू जस्तो यहाँ साथीहरू सब सँगै पढेको हुन्छ।
यति बेला त गर्नु हुँदैन नि, अब
अनि हामी जस्टिस उसले पाउनुपर्छ होइन।
आउनुपर्छ।
त्यसको लागि हामी परिवारलाई पक्षमा जति सहयोग चाहिन्छ, हामी जति पनि साथीभाइहरू छौँ उहाँको सँगै पढ्ने के गर्ने है, हामी हेल्प गर्छौँ।
अब जुन ठाउँमा आयो त्यो ठाउँबाट घिसेर आएर बाहिर फ्याँकिदिएर चाहिँ ऊ चाहिँ उयो गर्नुभएको छ। हामीलाई पो भन्यो नि त्यो आयोले क्या,
हजुर,
घिसारेको पनि छ, घिसारेर त्यहाँ राखेर चाहिँ अब थानामा गएको रहेछ, रातै घिसेर।
हस् हुन्छ, हामी आउँछौँ, हामी अहिले आउँछौँ,
अहिले आउँछु नि हामी।
हुन्छ, अलिक
भोलि पनि आउँछौँ। हुन्छ, होइन हामी छौँ, एकदम एकदम एकदम। समाज पक्षलाई पनि भनिदिनुहोस्, हामी छौँ। अघि फोन गर्नुभएको थियो कि हामी छौँ।
छौँ। आज दार्जिलिङ सरकारी महाविद्यालयका भूतपूर्व छात्र संसदका हामी सदस्यहरू अनि भाइहरू, कलेजका युनियनका पहिलाका भाइहरू, जो दिवंगत कल्याण भाइका साथीहरू अनि हामी उहाँका दाजुहरू जस्तो उहाँलाई कलेजमा हुँदादेखि हामीसँग एउटा समूह भएर उहाँ हिँडेको, 2007को गोर्खाल्यान्ड आन्दोलनमा पनि एक दुईवटा केसहरू खाएको, 13को आन्दोलनमा केस खाएको जातिप्रेमी भाइ, पारिवारिक बाध्यताले गर्दा उहाँ गान्तोकमा रिलायन्स जियो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र उहाँको अचानक मृत्युको खबर पाएर हामी एकदमै हामीमा एउटा शोकको माहौल छाएको छ। र आज हामी जब उहाँको डेड बडी भर्खरै थाहा पायौँ, यहाँ ल्याउँदैछ दार्जिलिङ भाया टिस्टा ल्याइयो भनेर थाहा पाइसकेपछि हामी हतार यहाँ जति पनि थियौँ वरिपरि दार्जिलिङ सरकारी महाविद्यालयको पूर्व छात्र संसदका सदस्यहरू जति पनि यहाँ भाइहरू, साथीहरू, दाजुहरू हुनुहुन्छ, हामी भेला भएर उहाँलाई फर्स्ट ह्यान्ड एउटा श्रद्धाञ्जली आज यहाँ उहाँको दिवंगत पार्थिव शरीरमा हामीले एउटा चढाउने काम गरेका छौँ। र हामी सबै उहाँको परिवारको पक्षबाट, सम्पूर्ण दार्जिलिङको पक्षबाट, सम्पूर्ण साथीभाइहरूको पक्षबाट हामी यहाँ कानुन मार्फत उहाँलाई न्याय मिलेको हुनुपर्छ भन्ने सिक्किम पुलिसलाई अनि सिक्किम सरकारलाई गुहार लगाउन चाहन्छौँ। हामी चाहन्छौँ एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, दोषीलाई सजाय दियोस् है, कुनै किसिमको त्यसमा कम्प्रोमाइज नहोस्, कानुनले आफ्नो प्रकारले काम गरोस् र कसैको कुनै किसिमको हस्तक्षेपहरू नहोस् र न्याय दोषीले के अरे दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ अनि जुन हाम्रो कल्याण भाइले न्याय पाएको हुनुपर्छ। यही हाम्रो अनुरोध छ सबैलाई। अनि सम्पूर्ण शोकाकुल परिवारलाई हामी शोक संवेदना प्रकट गर्न चाहन्छौँ। साथै हामी उहाँलाई यो पनि आश्वस्त गर्न चाहन्छौँ कि हामी सम्पूर्ण उहाँहरूको साथीभाइ दाजुभाइ जति पनि छ कल्याण भाइलाई माया गर्ने, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू एक्लो हुँदैन। तपाईँहरूले पनि कुनै किसिमको कानुन लडाइँ लड्नुहुन्छ भने हामी सबै एकमुष्ट भएर तपाईँहरूलाई सहयोग गरेको हुन्छौँ। धन्यवाद।